नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सर्वोत्तम सिमेन्ट लिमिटेडको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो कम्पनी बोनस वितरण गरिसकेको कम्पनीको रूपमा स्थापित कम्पनी हो हैन। अब यसको हामीले हेर्ने हो भने प्रमोटरहरूको लकइन खुलिसकेको अवस्था चाहिँ देखिँदैन र लकइन खुल्न अझ एक वर्ष जस्तो बाँकी रहेको छ। इपिएस 24 अनि बुक भ्यालु 188 प्लस गर्दाखेरि यो कम्पनीको राम्रो अवस्था देखिन्छ। फन्डामेन्टली पोइन्ट अफ भ्यूबाट हामीले यसलाई हेर्ने हो भने चाहिँ एकदमै एकदमै राम्रो अवस्थामा देखिन्छ हैन। अब यो कम्पनीको होल्डिङलाई हेर्ने हो भने चाहिँ 66 नम्बरसँग अलिकति बढी होल्डिङ देखिन्छ। यो भनेको 1,22,000 प्लस किता 907 रुपियाँ एभरेज बाइङ, 875, 881, 894, 882, 880, 882, 878, 890, 893 भनेपछि लगभग सबैको एउटै रेन्जमा छ हैन। अलिकति अहिलेको बजार मूल्यभन्दा हाई प्राइसमा चाहिँ हामीले देख्छौँ। यति बेला यो कम्पनीको 62 लगभग 63 लाखको हाराहारीमा चाहिँ अहिले बजारमा सेयर सङ्ख्या देखिन्छ कारोबार गर्न मिल्ने र अझ एक वर्षभन्दा बढी चाहिँ होल्डिङ नै देखिन्छ हैन। अब यो कम्पनीको सिम्पली हामीले यहाँबाट हेर्ने हो भने चाहिँ यो जोनमा 847देखि 855को जोनमा चाहिँ अलिकति डिमान्ड देखिएकोमा यहाँनिर थोरै ब्रेकडाउन भएको छ हैन। नर्मल्ली टेक्निकल हिसाबले अब लिक्विडिटी स्विपको कुराहरू गर्छौँ। र यो जुन हरियो क्यान्डल बनिसके पछाडि यसमा एउटा राम्रो खालको मुभमेन्ट आउन सक्ने सम्भावना देखिएको छ। ब्रोकर होल्डिङको कुरा गरिहालेँ मैले, 1,04,000, 98, 96, लगभग 800 एभरेजमा 880को हाराहारी अथवा 90को हाराहारीमा चाहिँ यिनीहरूको होल्डिङ देखिन्छ हैन, टप ब्रोकरहरूको। अनि त्यसरी हेरिराख्दाखेरि चाहिँ अब यो एरियामा त्यति धेरै सप्लाई आउला जस्तो लाग्दैन हैन, धेरै पटक डिमान्ड आइराखेको एरिया हो। अहिले हामीले बाईको साइडबाट हेर्दाखेरि चाहिँ लगभग यही 855 भन्दा माथितिर चाहिँ यसको एउटा क्लोजिङ गर्छ भने हामीले बाई गर्न चाहिँ सक्छौँ। अब जस्तो आजको क्यान्डलले 855 भन्दा माथि क्लोजिङ गर्यो भने बाई गर्नको लागि चाहिँ डराउनु पर्दैन भन्ने नै लाग्छ मलाई हैन। त्यस पछाडि हाम्रो टार्गेटको रूपमा चाहिँ पहिलो टार्गेटको रूपमा चाहिँ यही अघिल्लो पटक सप्लाई आइरहेको जोन नै हुन्छ, 924देखि 942को जोन यो एरिया रहन्छ। तर यसमा सिम्पली त्यही हो, मैले तपाईँहरूलाई भनिसकेँ कि 855 भन्दा तल छ, 855 भन्दा माथिको एउटा सिनारियो चाहिँ क्रिएट होस् भन्छु। र अझ तपाईँ एकदमै सेफ साइडमा बस्ने हो भने चाहिँ यो एरिया भनेको 870 भन्दा माथिको क्लोजिङ चाहिँ अबको लागि बेस्ट नै हुन्छ हैन। त्यो भयो भने 924सम्म पुग्नको लागि कुनै पनि कुराहरूले छेक्दैन भन्ने चाहिँ हो हैन। त्यसमा अब यो एरियामा हामीले किनिराख्दा स्टप लसको लेभललाई चाहिँ हामीले 845कै लेभलतिरलाई राख्न सक्छौँ हैन, स्टप लसको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। अनि टेक्निकल्ली हेर्ने हो भने चाहिँ अहिले पछिल्लो समयमा अलिकति थोरै भोल्युम डाउन भइराखेको छ, त्यसैले एकचोटि त्यो 870 भन्दा माथि नगइकन बाईको साइडलाई चाहिँ त्यति धेरै हतारो नगर्दा हुन्छ भन्ने लाग्छ हैन। अब आरएसआई एकदमै लो साइडमा देखिन्छ हैन। तपाईँको ओभरसोल्ड जोनमा चाहिँ हाम्रो आरएसआई छ। आरएसआईको हामीले सेटिङ हेऱ्यौँ भने तपाईँको ओभरसोल्ड जोनमा छ। अब यो सम्भवतः हेरौँ, त्यही हो, 870कै कुरालाई बढी फोकस गर्नु पर्यो। अब त्यो भइराख्दा फेरि 870 प्लस जाँदा यसले पनि एउटा पोजिटिभ एरियामा जिरो लाइनभन्दा माथि जान्छ कि एमसिडी पनि, त्यो पनि हामीलाई पोजिटिभ हुन्छ। स्टोकास्टिक आरएसआई पनि एकदम लोवर लिमिटमा छ, सम्भवतः बिस्तारै अप जाला हैन। मनी फ्लो इन्डेक्सको अवस्था राम्रो देखिन्छ। जे होस् एउटा सपोर्ट जोनमा छ हैन। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डलाई अहिले छोड्न खोजिराखेको छ। त्यस पछाडि सुपर ट्रेन्ड हेर्ने हो भने सुपर ट्रेन्डले त अलि ढिलै बाई भ्यालिड गर्छ होला जहाँसम्म लाग्छ हैन। 800 988तिर जानुपर्छ सुपर ट्रेन्डलाई हामीले चाहिँ हेर्ने हो भने। त्यस पछाडि हामीले अर्को पिभोटको लेभललाई हेऱ्यौँ र भोल्युम सरी मुभिङ एभरेज, यो 50 दिन र 200 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने 50 दिनकै मुभिङ एभरेजमा चाहिँ टेका लिँदै माथि गइरहेको छ। यसले चाहिँ थोरै यो चाहिँ के हो भने नेगेटिभ खालको सेन्टिमेन्ट हो यो। पिभोटको लेभल हेर्दाखेरि सपोर्ट वानमा सपोर्ट लिएको चाहिँ हामीले यहाँनिर देख्छौँ। त्यही हो, रेजिस्टेन्स वानको टार्गेट चाहिँ हुनसक्छ भन्ने लाग्छ होइन। 930, 24देखि हामीले अघि कुरा गऱ्यौँ। यो हाम्रो ग्रिन जोन, यो चाहिँ हाम्रो पहिलो टार्गेटको रूपमा रहन्छ 924देखि 942को। त्यस पछाडि सेकेन्ड टार्गेट चाहिँ हाम्रो रेजिस्टेन्स थ्री हुन जान सक्छ। ओभरअलमा राम्रो छ, पोजिटिभ खालको सिनारी चाहिँ देखिन्छ। यसको लागि 900, 870भन्दा माथि गयो भने बेस्टै देखिन्छ। 870भन्दा माथि जाँदाखेरि तपाईँको 930को हाराहारी राख्यो भने हाम्रो 60 रुपियाँको चाहिँ एउटा रिवार्ड देखिन्छ। अब तलतिर चाहिँ हामीले 45 राख्यो भने 25 रुपियाँको चाहिँ देखिन्छ होइन। 1:2 भन्दा राम्रो रिस्क रिवार्ड चाहिँ यसमा देखिएको छ सर्वोत्तममा। सो सर्वोत्तमको बारेमा मैले यति जानकारीहरू राखेँ तपाईँहरूलाई एज अ रिफरेन्सको रूपमा। यो स्टक एउटा बेस्ट हुनसक्छ। सो त्यो हिसाबले चाहिँ कन्फर्मेसन लिएर अगाडि बढ्यो भने राम्रो हुनेछ। एज अ रिफरेन्सको रूपमा यो भिडियोलाई हेरिदिनु होला। Thank you for watching.